जब द्रौपदीको चीरहरण हुँदै थियो तब एकमात्र सहारा भगवान श्री कृष्णलाई पुकारेर द्रौपदीले बोलाउनु भयो, हे द्वारिका निवासी श्री कृष्ण, हजुर मेरो सहायताको लागि आइदिनुहोस्। भगवान श्री कृष्ण आइपुग्नु भएन। हे वृन्दावन निवासी श्री कृष्ण, हजुर मेरो सहायताको लागि आइदिनुहोस्। भगवान श्री कृष्ण आइपुग्नु भएन। र अन्ततः द्रौपदीले पुकार गर्नुभयो, हे हृदय निवासी श्री कृष्ण, हजुर मेरो सहायताको लागि आइदिनुहोस्। भगवान तुरन्त प्रकट हुनुभयो र द्रौपदीको सहायता गर्न लाग्नुभयो। पछि द्रौपदीले सोधिन्, हे भगवान, मैले हजुरलाई त्यति पुकार गरेँ तर पनि हजुर आउन समय लगाउनु भयो किन? भगवान श्री कृष्णले मुस्कुराउँदै जवाब दिनुभयो, प्रिय बहिनी, म तिम्रो विश्वासलाई कसरी तोड्न दिन्थेँ? तिमीले विश्वास गर्यौ हे द्वारिका निवासी श्री कृष्ण, मलाई द्वारिका गएर आउन समय लाग्थ्यो। तिमीले विश्वास गर्यौ मलाई, म वृन्दावन निवासी कृष्ण, मलाई वृन्दावन गएर आउन समय लाग्थ्यो। तिमीले आर्तक पुकार गर्यौ हे हृदय निवासी श्री कृष्ण, म तुरन्तै तिमी सामु आइपुगेँ, किनभने तिमी र तिम्रो हृदयको दूरी त्यति टाढा थिएन। भगवान मन्दिर, मस्जिद, गिर्जाघरमा मात्रै होइन, सबैको मन मन्दिरमा हुने रहेछ।